रविन्द्र मिश्रजीको यो पोस्ट हेरेँ। पोस्टमा मिश्रजीले अहिलेको राजा पछिको राजा भनेर हृदेन्द्र भाइको फोटो राखेर पोस्ट गरिबक्स्या रहेछ। मिश्रजी, अहिलेको राजा भनेर कसलाई भनिबक्स्यो हामीलाई थाहा भएन, किनभने देशमा अहिले राजा छैनन्। दोस्रो कुरा, अहिलेको राजा पछिको राजा भनेर हृदेन्द्र भाइलाई घोषणै गरिदिइसकेपछि हृदेन्द्र भाइमा भएका गुणहरू पनि त तपाईँले भनिदिनु पर्ला। के गुण छ उहाँमा पारसको छोरो हुनु बाहेक? हजुरले भनिदिनु पर्यो। मलाई एउटा शङ्का लाग्न थालेछ। 4-5 वर्ष अगाडि एउटा माहौल थियो क्या नेपालमा, राजनैतिक माहौल। त्यतिखेर चाहिँ जनताले अलिकति एउटा मासको जनताले चाहिँ एउटा मान्छे विदेशमा म लाखौँ कमाइरहेको डलरमा, तर अब देशको सेवा गर्न चाहन्छु नेपालमा बसेर भनेर राजनीतिमा लाग्यो भने पत्याइदिने एउटा माहौल थियो 4-5 वर्ष अगाडि। त्यो माहौल पनि अहिले छैन जस्तो लाग्न थाल्यो। त्यही भएर अहिले तपाईँलाई चाहिँ यतातिर अलिक ताते ताते जस्तो छ, मेरो खिचडी यहीँनिर पकाउँछु भन्ने जस्तो लाग्यो होला। तपाईँ ढुक्क हुनुहोस्, तपाईँको खिचडी पाक्दै पाक्दैन, चान्सै छैन।